म चाहिँ खेल्दिनँ क्या, कस्तो जबरजस्ती गरे यार।
होइन भने हिँड हिँड। ए के अब पौडी खेलेर छर्छु म आज। यो हातमा के होइन, यो के पहन भयो के लागेछ भने के
फेरि कहाँ हाँसमा केही पनि लागेन। यो कहाँ छ मेरो पोखरी? नकल पारे अनुसार त म त त्यही सोचेको थिएँ, धन्नले
म यता जान्छु तिमी उता जान्छु, यसरी माछाले चाहिँ क्या
के डुबिल्की मार्छु, पौडी खेल्छु, माछा मार्छु भने मेरो पोखरीमा त पौडी खेल्न मिल्दैन नि अहिले।
होइन। हेर न यहाँ, म त अब तिम्रै पोखरीमा गएर। ओहो नानु, अनि कता हो? एकदमै लम्की लम्की हिँडेको छ त।
बजारतिर जानु लाग्दै
के थियो बजारमा, के थियो आज
यसो सपिङ गरौँ भनेर ती चिज आएको छ कि त्यो।
सपिङमा? अब तिमी चाहिँ नि सपिङमा जान लागेको छेउ, म त अब तिम्रै पोखरीमा गएर स्विमिङ गरौँ, स्विमिङ के भने मतलब पौडी खेल्न भनेर आएको म।
पौडी खेल्न मेरो पोखरीमा रे?
अँ तिम्रो पोखरीमा के? अँ त्यो तिम्रो पोखरीमा माछा पनि कस्तो मजा भुलभुल भुलभुल गरी माछाहरू पौडी खेलिरहेको हुन्छ अरे होइन?
मेरो पोखरीमा त पौडी खेल्न मिल्दैन नि अहिले।
होइन माछा नि छ अरे पौडी खेल्ने पोखरी कस्तो, मैले अस्ति हेरेर आएको। आज त्यो नानीको पोखरीमा गएर पौडी खेल्न भनेर म उता आएको। तिमी आज सपिङ नजाने होइन, बरु गएर मजासँग पौडी खेलौँ, अनि त्यहाँ भएका माछा पनि दुई तिनवटा माछा नि मारौँ होइन, अनि यसो फ्राई स्राई गरेर पनि गर्नुहुन्छ। तिम्रोमा आज पौडी खेल्ने जान्छ
लु हुँदैन हुँदैन त्यस्तो, म इमर्जेन्सी कामले बाहिर जानु लाग्यो। तपाईँ जे पाए त्यो नभन्नु न, के को पौडी खेल्ने यताउता गर्नुहुन्छ त? खेल्न मन भयो एक्लै गएर खेल्नु, कहाँको पोखरी भनेको?
होइन। पोखरी पौडी खेल्न त एकजना मात्र भएर त हुँदै हुँदैन, दुईजना भयो भने एकदम रमाइलो पनि हुन्छ, रौनक पनि हुन्छ। म यता जान्छु तिमी उता जान्छु, यसरी माछाले चाहिँ क्या सल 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 यसरी के पौडी खेल्न त आउँछ नि तिमीलाई है।
आउँदैन मलाई त।
यसरी सुल्ल जाने होइन, सुल्ल आउने पौडी यसरी सुर्र जाने, सुर्र बिहा घट्ने पौडी खेलीमा त्यसरी हो नि त, थाहा छ होइन?
के बोले होला है यो मान्छे। तपाईँ पोखरी पोखरी नभन्नु है, के भने तपाईँले? चाहिने कुरा बोल्न आउँदैन भने?
चाहिने कुरा त भएन। पोखरी पौडी खेलेको छैन तिमीले अहिलेसम्म?
छैन मैले त खेलेको।
यसो गरौँ त, अब यो चतुरीले त अहिलेसम्म फटेको काम त कहिले पनि गरेको छैन होइन। तिमीहरू म भएर आज पौडी खेल्ने।
ए नचाहिने कुरा नगर्नु
म यहाँ सुन, तिमीलाई म सिकाउँछु भने पौडी खेल्नलाई फेरि पढ्दैन किन
पर्दैन। के भने हो क्या दाइ तपाईँ? हे फेरि हावा हावा नचाहिने नचाहिने नबोल्नु न, यस्तो बालेनको चस्मा लाएर यार।
बालीले मात्रै जाउँछ चस्मा। अब अहिले त यस्तो यस्तो चस्मा लगाइदिएपछि त भाइ अब पौडी खेल्न पनि राम्रो राम्रो ठाउँ जान पाइन्छ, माछा पनि कस्तो राम्रो राम्रो पर्छ यो चस्मा लगाएर गयो भने पौडीमा
राम्रो अलिकति यस्तो ह्यान्डसम मान्छे चिटिक्क, अब बालेनको जस्तै रहेछ चस्मा सस्मा लगाएको मान्छे, यसो राम्रो काम गर्छु भनेर हिँड्नु न, के डुबिल्की मार्छु, पौडी खेल्छु, माछा मार्छु भनेर हिँड्ने यार।
होइन। हेर न यहाँ गर्मी भएर होइन, गर्मी भयो यसो चाहिँ अब पौडी नखेले पनि धेरै भयो। मजासँग आज तिम्रो चाहिँ पोखरीमा गएर पौडी खेल्न पाएँ भने त मेरो जिउ, अँ
फेरि मेरो पोखरी रे, अहिले एक डेर उता उछुडाइदिन्छु। के भने?
तिम्रो पोखरीमा म पौडी खेलेँ भने जिउ फ्रेस हुन्छ क्या मेरो।
कस्तो मेरो पोखरी मेरो पोखरी भनिरहेको छु अघिदेखि?
ल
के पोखरी भन्नु खोज्या?
तिम्रो पोखरीमा माछा पनि छ है, अनि त्यो माछा यसो दायाँमा हटाउँदै माछा पन्छाउँदै पन्छाउँदै माछा पनि उता पौडी खेल्छ, म यतातिर पौडी खेल्छु भने के?
जे पाए त्यही नबोल्नु है तपाईँ।
ओहो
बोल्न पनि हुन्छ नि अलिकति। तिम्रो पोखरी भनेको छ, तिम्रो पोखरी भने कस्तो मेरो पोखरी भने?
तिम्रो पोखरी माछा पारेको छ छैन भन त?
पाले खानु मैले।
लौ छैन पो भनिदियो भर्खर। म जाने उहाँदेखि आज यो नानीको पोखरीमा गएर मजासँग पौडी खेल्ने, यसरी सल्लाह जाने, यसरी उडेर है क्या पोखरी खेल्न यसरी यसरी चाल्नुपर्छ के पोखरीमा है, चाल्न आउँछ नि।
तपाईँले के भन्न खोजेको मैले बुझिरहेको छैन। अहिले तपाईँलाई म चस्मा सस्मा खोलेर अहिले यता फ्याँक्दिनँ फेरि।
तिम्रो पोखरीमा पौडी खेल्न पर्यो।
ल फेरि तिम्रो पोखरी भनेको छ, कहाँ छ मेरो पोखरी?
तिम्रो घर अगाडि पोखरी दिएको छ नि, त्यत्रो पोखरी छ त मैले देखिरहेको छु, त्यही भएर खेल्न आएको म।
अनि त्यो घर अगाडिको पोखरी भन्नु नि त, के तिम्रो पोखरी तिम्रो पोखरी भनिरहेको छ?
ओहो तिम्रो बारीमा खने पोखरी तिम्रो नभए मेरो हुन्छ त।
अनि त्यो मेरो हो त, मेरो बाउको हो नि त्यो त।
हो बल्ल पो कुरा बुझ्यौ त, खालि पोखरी भनेपछि न त अन्त यसले ऊ पौडी खेल्न आयो भन्ने परेछ तिमीलाई मनमा।
मैले त अर्कै सोचिरहेँ,
म त्यसमा पौडी खेल्ने मान्छे होइन भनेर भन्न नमिल्ने
के थाहा? नकल पारे अनुसार त म त त्यही सोचेको थिएँ, धन्नले त्यहाँ भन्नुभएको रहेछ। घरमा यहाँ सुन्नु, घरमा जानु, बुवा हुनुहुन्छ।
हो, बल्ल पो कुरो बुझ्यो। अँ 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 अँ
अहिले चाहिँ फेरि त्यो पोखरीको गेटमा ताला लगाएको छ, माछा चोरेको भएर।
अँ
अहिले यो साउन भदौमा पुरा माछाको बिकबिक्ती छ नि त जताततै तराईतिर, त्यही भएर अँ
अँ अहिले त ताल चलाएको छ त्यो पोखरीमा, त्यो ताल चला त एक दिएर खोलिदिएर म भित्र छिरिहाल्छु नि। ए
अनि बाउले फेरि तपाईँलाई अर्को दियो भने खुस्केला नि त फेरि।
त्यस्ता बुढा दिन लाग्यो भने त म चतुरी हो, यो चतुरी दिमाग लाएर त फेरि पौडी खेलिहाल्छ नि।
ल ठिकै छ, त्यो माछा पोखरीमा त्यो माछामा भएको त्यो उमा चाहिँ पौडी खेल्नु ला भए।
अँ खै यो हातमा के होइन, यो के पहन भयो के लागेछ भने के?
अहिले फेरि कहाँ हाँसमा केही पनि लागेन।
अँ खै खै छुनै हुँदैन क्या तिम्रो हात के
यो खुन जमेको अहिले देख्छन् के मान्छेले कस्तो खालको, अनि यस्तो काम नराम्रो काम गर्दिनँ म, त्यस्तो ठाउँमा जाँदिनँ, नराम्रो डुबुल्की मार्दिनँ भन्ने, अनि हाँस सुमसुमाउने।
होइन, तिम्रो त्यो सुमसुमानी हेरीमा खोइ के लागेछ के खोइ?
तिमी के ज्योतिषी हो र?
होइन यसो अर्को नि हेरौँ न मैले के लागेको पौडी खेल्न हिँडेको हो हो।
ल तपाईँ पौडी खेल्न हिँडेको होइन त? माछा मार्न हिँडेको होइन? ल सरक यताबाट गइहालौँ त, यताबाट हो जानु।
ऊ यसो गरी यसो गरौँ त, जान त जाने। अब उता तिमी आज सपिङमा जाने, तिम्रो म मजासँग पौडी खेल्ने है त। ल जाउँ जाउँ जा।
खेल्नु म चाहिँ खेल्दिनँ कस्तो जबरजस्ती गरे यार।
होइन भने हिँड हिँड। ए के अब पौडी खेलेर छर्छु म आज।